नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत लेसन 7 को ग्रामरको बारेमा भिडियो लिएर आइसकेका छौँ। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले लेसन 7 को भोक्याबुलरी अथवा मिनिङको बारेमा भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य पनि चेक गर्नुहोला है। किनभने चाहिँ यदि तपाईहरुले चाहिँ लेसन 7 को मिनिङ नै आएन भने चाहिँ लेसन 7 को ग्रामर बुझ्न चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। सो तपाईहरुले लेसन 7 को मिनिङको भिडियो हेर्नुस्, राम्रोसँग मिनिङ जान्नुस् अनि बल्ल यो भिडियोमा चाहिँ आउनु होला है। ल अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। हामीले चाहिँ लेसन 7 को ग्रामरको बारेमा छलफल गर्न गइराखेका छौँ। लेसन 7 ले चाहिँ जापानिजमा के भन्छ भने चाहिँ दाइ नानाका भन्छ। के भन्ने रहेछ? दाइ नानाका भन्ने रहेछ। ल रुल्सको बारेमा चाहिँ हामीले छलफल गर्यौँ है। नम्बर 1 मा रहेको छ they particle है। ल हामीले लेसन 7 मा चाहिँ दे पार्टिकलको बारेमा पढ्नु पर्ने हुन्छ, त्यसको बारेमा बुझिहालौँ। दे पार्टिकलको अर्थ लेमाबाट हुन्छ। दे पार्टिकलको अर्थ के हुने रहेछ? लेमाबाट हुने रहेछ। हामीले चाहिँ लेसन 7 मा चाहिँ विशेष गरी चाहिँ दे पार्टिकलको चाहिँ ले र मा कसरी प्रयोग गर्ने त्यसको बारेमा चाहिँ पढ्नेछौँ है। योभन्दा अघिल्लो लेसन 6 मा चाहिँ हामीले दे पार्टिकलको बारेमा पढेका थियौँ। त्यहाँनिर चाहिँ हामीले बाट, जस्तै म चाहिँ पसलबाट सामान लिन्छु भनेर यसरी दे पार्टिकलको प्रयोग गरेर पढिसकेका थियौँ। अब हामीले लेसन 7 मा चाहिँ दे पार्टिकलको प्रयोग चाहिँ ले र मा कसरी प्रयोग गर्ने त्यसको बारेमा चाहिँ पढ्नेछौँ विशेष गरी। ल सुरुमा चाहिँ हामीले ले लगाएर चाहिँ कसरी प्रयोग गर्न सकिन्छ त्यसको बारेमा चाहिँ बुझौँ है। कुनै पनि काम पुरा गर्नको लागि कुनै वस्तु वा सामानको प्रयोग गरिन्छ भने त्यो वस्तु वा सामानको पछाडि दे पार्टिकल लेख्नु पर्दछ है। सिम्पल रूपमा चाहिँ यहाँ के भनेको छ भने चाहिँ कुनै पनि हामीले काम पुरा गर्न लागेका छौँ भने चाहिँ त्यति बेला चाहिँ त्यो काम पुरा गर्नको लागि चाहिँ कुनै वस्तु अथवा सामानको हामीले प्रयोग गर्छौँ होइन। अनि त्यो वस्तु अथवा सामानको प्रयोग गरिसकेपछि त्यो वस्तुको पछाडि चाहिँ हामीले दे पार्टिकलको चाहिँ प्रयोग गर्छौँ अथवा दे पार्टिकल चाहिँ लेख्नुपर्छ भन्ने सिम्पल भनेको छ है। ल हामीले एउटा रेही अथवा इक्जाम्पल हेरौँ, मजाले क्लियर हुनेछौँ। इक्जाम्पल हेर्दा चाहिँ म चाहिँ हातले खाना खान्छु भनेको छ है। अब म भनेको के हो? वातासी हो, चाहिँ भनेको के हो? वा हो, हात भनेपछि के हो? हात भनेपछि ते हो। मिनिङ थाहा पाउनु पर्यो। हातको मिनिङ चाहिँ के हो? ते हो। अनि ले भनेको चाहिँ दे पार्टिकल भइहाल्यो। खानालाई के भन्छ? गुहान भन्छ। अनि ओ ताबेमास भनेर चाहिँ लेखेको छ। खान्छु भनेको चाहिँ ताबेमास हो। अब ओ पार्टिकल कसरी आयो भन्ने तपाईँले बुझ्न चाहनुहुन्छ भने चाहिँ योभन्दा अगाडिको लेसनको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ हात भनेर चाहिँ कुनै वस्तु अथवा सामान आयो अथवा हातले चाहिँ वस्तु अथवा सामानको काम गर्यो कि, त्यसैले हामीले हातको पछाडि चाहिँ दे पार्टिकलको प्रयोग गर्यो। सिम्पल बुझ्नुभयो नि। म चाहिँ हातले खाना खान्छु भन्दा चाहिँ हामीले चाहिँ हातको पछाडि चाहिँ दे पार्टिकलको प्रयोग गर्यो। जस्तै कसरी भन्न सक्छौँ भने चाहिँ वातासी वा ते दे गुहान ओ ताबेमास भनेर यसरी भन्न सक्छौँ कि। अझै अर्को इक्जाम्पल पनि हेरिहालौँ न है। म चाहिँ कैँचीले फुल काट्छु भनेको छ है। म भनेको वातासी भइहाल्यो, चाहिँ भनेको वा भइहाल्यो। कैँचीलाई के भन्छ जापानिजमा भन्नुहोस् त? कैँचीलाई हासामी भन्छ, मिनिङ थाहा हुनु पर्यो है। अनि ले भनेको के दे पार्टिकल हो। अनि फुलले के भन्छ? फुलले भन्नुहोस् त, फुलले हाना भन्छ। अनि काट्छु भनेको चाहिँ के हो? किरिमास हो है। काट्छु भनेको चाहिँ के हो? किरिमास। यहाँ ओ पार्टिकल चाहिँ लेख्नुपर्छ, त्यो कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। सो तपाईँले सिम्पल रूपमा यहाँ के बुझ्नु पर्यो भने चाहिँ यहाँनिर चाहिँ कैँची भनेर कुनै वस्तु अथवा सामान आएको छैन। कैँची भन्ने कुनै एउटा वस्तु अथवा सामान हो नि त, त्यो कैँचीको पछाडि चाहिँ हामीले ले प्रयोग गर्यो अथवा लेको मतलब के हुन्छ? दे पार्टिकलको चाहिँ प्रयोग गर्यो कि। सिम्पल बुझ्नु भयो नि। तपाईँले चाहिँ मैले जति भने पनि सिम्पल के बुझ्नु पर्यो भने चाहिँ कुनै वस्तु अथवा सामान आउँछ भने चाहिँ त्यसको पछाडि हामीले दे पार्टिकलको प्रयोग गर्न सक्छौँ भने सिम्पल यति बुझ्दा हुन्छ। म चाहिँ कैँचीले फुल काट्छु कसरी भन्न सक्छौँ भने चाहिँ वातासी वा हासामी दे हाना ओ किरिमास भनेर यसरी भन्न सक्छौँ। बुझ्नु भयो नि। यसै गरी चाहिँ हामीले जति सेन्टेन्स पनि बनाउन सक्छौँ कि पहिला रुल्स बुझ्नु पर्यो। तपाईँहरूले सेन्टेन्स त बुकमा जुन रेन्सु ए रेन्सु बी गर्दा चाहिँ मजाले बुझ्न सक्नुहुन्छ है। हामीले यो सेन्टेन्स त प्रेजेन्ट फर्ममा बनायो होइन। अब यसै गरी यो सेन्टेन्सलाई हामीले चारवटा फर्ममा त चेन्जेस गर्न सक्छौँ नि। Present, present negative, past, past नेगेटिभमा change गर्न सक्छौँ। ल एउटा सेन्टेन्सलाई चाहिँ चेन्ज गरेर हेरौँ है। जस्तै सुरुको सेन्टेन्सलाई हेरौँ न। जस्तै सुरुमा चाहिँ के भनेको छ भने चाहिँ म चाहिँ हातले खाना खान्छु भनेको छ अथवा वातासी वा ते दे गुहान ओ ताबेमास भनेको छ नि। ल यसले चाहिँ चारवटा फर्ममा चेन्जेस गरेर चाहिँ हेरौँ है। प्रेजेन्ट फर्ममा त के हुन्छ? जस्ताको तस्तै हुने भयो। जस्तै म चाहिँ हातले खाना खान्छु सेम टु सेम हुने भयो, वातासी वा ते दे गुहान ओ ताबेमास नै भन्ने भयो है। अब हामीले चाहिँ प्रेजेन्ट नेगेटिभ बनाउँदा चाहिँ म चाहिँ हातले खाना खाँदैन भन्नु पर्यो के। अब म चाहिँ हातले खाना खाँदैन भन्दा चाहिँ कसरी गराउन सक्छौँ भने चाहिँ वातासी वा ते दे गुहान ओ ताबेमासेन लेख्नु पर्यो कि। मासलाई हटाएर चाहिँ यहाँनिर चाहिँ मासेन लेख्नु पर्यो।
अनि त्यसै गरी हामीले चाहिँ अब पास्टमा बनाउनु पर्यो। पास्टमा बनाउँदा चाहिँ के भन्नु पर्यो भने जस्तै म चाहिँ हातले खाना खाएको थिएँ गराउनु पर्यो के, वातासी वा ते दे गुहान ओ ताबे मासिता भन्नु पर्यो, मासले हटाएर मासिता थप्नु पर्यो, बुझ्नुभयो नि। अनि त्यसै गरी हामीले चाहिँ अब पास्ट नेगेटिभ बनाउनु पर्यो अथवा म चाहिँ हातले खाना खाएको थिएन भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त है, वातासी वा ते दे गुहान ओ ताबे मासेन देसिता भन्नु पर्यो क्या, मासले हटाएर चाहिँ मासेन देसिता थप्नु पर्यो। क्लियर हुनु भइसक्यो नि। सिम्पल यसरी चाहिँ हामीले चारवटा फर्ममा चाहिँ जुन सेन्टेन्सलाई पनि चेन्जेस गर्न सक्छौँ है। अब तपाईँले चाहिँ म चाहिँ कैँचीले फुल काट्छु, वातासी वा हासामी दे हाना ओ किरिमासको चाहिँ तपाईँले चारवटा फर्ममा चाहिँ चेन्जेस गर्नु त तपाईँहरूले चाहिँ त्यो चारवटा फर्ममा चाहिँ चेन्जेस गरेर चाहिँ कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुन्छ है। म चाहिँ तपाईँहरूको चाहिँ रिप्लाई दिनेछु है। यसै गरी हामीले चाहिँ जति पनि सेन्टेन्सले चाहिँ चारवटा फर्ममा चाहिँ चेन्जेस गर्न सक्छौँ, बुझ्नुभयो नि। अब त्यसै गरी हामीले चाहिँ दे पार्टिकलको प्रयोग त गर्यौँ, अब दे पार्टिकलको प्रयोग गरेर कसरी क्वेसन गर्न सकिन्छ त हैन, त्यसको बारेमा पनि हेरौँ है। अब के भनेको नान भन्ने तपाईँलाई थाहा छ, केले भन्नु पर्दा चाहिँ नान्दे भन्नु पर्यो के, ले भनेको चाहिँ दे हो नि त, दे पार्टिकल हो नि त। अब केले भन्दा चाहिँ के भन्नु पर्यो, नान्दे भन्नु पर्यो। जस्तै एउटा इक्जाम्पल हेरौँ है त, तपाईँ चाहिँ केले खाना खानुहुन्छ भनेर हामीले क्वेसन गर्नु पर्यो रे क्या है। अब तपाईँ चाहिँले के भन्छ, आनातावा भन्छ। केलेको मतलब के हो, नान्दे हो होइन, नान्दे भनेको चाहिँ केले भयो। अनि खानालाई के भन्छ, गोहान भन्छ। अब खानुहुन्छ भनेपछि ओ ताबे मास्का भन्नु पर्यो के। यहाँनिर चाहिँ अब क्वेसन गर्न लागेका छौँ भने लास्टमा का थप्नु पर्यो। भनेपछि हामीले यसरी क्वेसन पनि गर्न सक्यो कि तपाईँ चाहिँ केले खाना खानुहुन्छ कसरी भन्न सक्यो भने चाहिँ आनातावा नान्दे गोहान ओ ताबे मास्का भन्न सक्यो। अब यसै गरी हामीले केले खाना खान्छौँ भनेपछि चाहिँ जस्तै हामीले चाहिँ हातले खाना खान्छौँ भनेर एन्सर पनि त दिन सक्यौँ नि, वातासी वा ते दे गोहान ओ ताबेमास भन्न सक्यो, बुझ्नुभयो नि। यसरी क्वेसन पनि गर्न सक्यो, यसरी एन्सर पनि गर्न सक्यो। I hope तपाईँहरू क्लियर हुनु भइसक्यो है। हामीले दे पार्टिकलको प्रयोग गरेर चाहिँ एन्सर पनि गर्यो, क्वेसन पनि गर्यो, दे पार्टिकलको अर्थ पनि बुझ्यौ है। अब हामी त्यसै गरी अर्को रुल्स हेर्नेछौँ। अर्को रुल्स हेर्दा चाहिँ कुनै पनि देशको भाषामा भन्दा पनि दे पार्टिकलको प्रयोग गरिन्छ है। अब कुनै पनि देशको भाषामा भन्दा पनि दे पार्टिकलको प्रयोग गरिने रहेछ। अब एउटा इक्जाम्पल हेरौँ है, जस्तै म चाहिँ जापानिज भाषामा चिठी लेख्छु है। अब यहाँनिर चाहिँ हामीले माको कसरी प्रयोग गर्ने, दे पार्टिकलको अर्थ त लेमा बाट हुन्छ, बाटको चाहिँ हामीले लेसन 6 मा पढिसकेका छौँ। अनि त्यसै गरी लेको चाहिँ भर्खरै हामीले माथि पढ्यो। अब देको मतलब चाहिँ अर्को मा पनि हुन्छ। अब मा चाहिँ कसरी प्रयोग गर्ने त्यसको बारेमा चाहिँ हामीले जान्न गइराखेका छौँ है। अब कुनै पनि देशको भाषामा भन्दा पनि दे पार्टिकलको चाहिँ प्रयोग गरिने रहेछ। इक्जाम्पलको लागि चाहिँ म चाहिँ जापानिज भाषामा चिठी लेख्छु भनेपछि भाषा पनि आयो अनि पछाडि चाहिँ मा भनेपछि दे पार्टिकल प्रयोग गर्नुपर्छ है। यति बुझ्दा हुन्छ। अब यसले चाहिँ हामी भनिहालौँ, म भनेको के हो, वातासी हो, चाहिँ भनेको वा हो, जापानिजले के भन्छ निहोन भन्छ, भाषाले के भन्छ गो भन्छ। भनेपछि कुनै पनि देशको भाषाको पछाडि चाहिँ हामीले चाहिँ दे पार्टिकलको प्रयोग गर्नुपर्छ भनेपछि चाहिँ अब दे पार्टिकलको यहाँनिर हामीले प्रयोग गर्यो कि जुन चाहिँ मैले रेड कलरले लेखेको छु। अब दे पार्टिकलको मतलब चाहिँ यहाँनिर चाहिँ मा भएर आयो के, बुझ्नुभयो नि। अब चिठीले के भन्छ भन्नुहोस् त, चिठीले अब तपाईँले मिनिङ थाहा हुनु पर्यो। चिठीले के भन्छ भन्नुहोस् त, चिठीले चाहिँ तेगामी भन्छ। अनि त्यसै गरी लेख्छुले के भन्छ, लेख्छुले चाहिँ खाकीमास भन्छ। अब ओ पार्टिकल पनि यहाँनिर राख्नु पर्यो है। भनेपछि म चाहिँ जापानिज भाषामा चिठी लेख्छुले कसरी भन्न सक्छु भने चाहिँ वातासिवा निहोन्गो दे तेगामी ओ खाकीमास भनेर यसरी भन्न सक्यो कि, बुझ्नुभयो नि। दे पार्टिकलको अर्थ यहाँनिर चाहिँ मा भएर आयो। मा चाहिँ हामीले कसरी प्रयोग गर्छौँ, कुनै पनि भाषाको पछाडि चाहिँ हामीले दे पार्टिकल प्रयोग गर्छौँ, त्यतिखेर चाहिँ माको अर्थ आउँछ भनेर सिम्पल यति बुझ्दा हुन्छ। अर्को पनि हामी एउटा सेन्टेन्स बनाउँ, अझै क्लियर हुनुहुन्छ है। म चाहिँ नेपाली भाषामा रिपोर्ट लेख्छु। अब यहाँ चाहिँ नेपाली भाषा भनेर भाषाको पछाडि चाहिँ हामीले दे पार्टिकलको प्रयोग गर्नुपर्छ है। अब म भनेको के हो, वातासी हो, चाहिँ भनेको वा हो, नेपालीले के भन्छ नेपारू भन्छ। अनि त्यसै गरी भाषाले के भन्छ, भाषाले गो भन्छ। अब माको अर्थ चाहिँ दे पार्टिकल प्रयोग गर्नु पर्यो। रिपोर्टले के भन्छ रेपोतो भन्छ। लेख्छु भनेको के हो, लेख्छु भनेको खाकी मासु, यहाँनिर चाहिँ ओ पार्टिकल पनि राख्नु पर्यो। भनेपछि म चाहिँ नेपाली भाषामा रिपोर्ट लेख्छु भन्न चाहिँ हामीले कसरी सक्छौँ भने चाहिँ वातासिवा नेपारू गो दे रेपोतो ओ खाकी मास भनेर यसरी भन्न सक्यो। क्लियर हुनु भइसक्यो नि। यसै गरी हामीले टन्नै सेन्टेन्स बनाउन सक्छौँ। जस्तै म चाहिँ इन्डियन भाषामा रिपोर्ट लेख्छु, म चाहिँ जापानिज भाषामा रिपोर्ट लेख्छु, म चाहिँ चाइनिज भाषामा रिपोर्ट लेख्छु, जति पनि हामीले सेन्टेन्स गराउन सक्यो कि, बुझ्नुभयो नि। अनि यो सेन्टेन्सले चाहिँ हामीले चारवटा फर्ममा पनि चेन्जेस गर्न सक्छौँ, जस्तै present, present negative, past, past negative है। त्यो काम चाहिँ मैले तपाईँको लागि चाहिँ छाडिदिएँ, जुन चाहिँ हामीले सुरुमा ए नम्बरमा चारवटा चेन्जेस गरेका थियौँ नि, त्यसै गरी चाहिँ तपाईँले चाहिँ चेन्जेस चाहिँ गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको काम भयो। अब त्यसै गरी हामी यसले क्वेसन पनि बनाएर हेरौँ न त। जस्तै अब के भनेको नान भन्ने तपाईले थाहा छ, केमा भनेपछि चाहिँ के भयो नान्दे भयो। अनि त्यसै गरी जस्तै हामीले क्वेसन गर्दा कसरी गर्न सक्छौँ भने चाहिँ तपाई चाहिँ केमा चिठी लेख्नुहुन्छ भनेर हामीले क्वेसन गर्न त सक्यौँ नि हैन। अब तपाई चाहिँले के भन्छ आनातावा भन्छ, केमा भनेको के हो नान्दे हो। चिठीले के भन्छ तेगामी भन्छ, लेख्नुहुन्छले के भन्छ खाकी मास्का भनेर क्वेसन गर्नु पर्यो के। तपाई चाहिँ केमा चिठी लेख्नुहुन्छले कसरी भन्न सक्यो भने चाहिँ आनातावा नान्दे तेगामी ओ खाकी मास्का भन्न सक्यौ। अनि हामीले चाहिँ केमा चिठी लेख्छौ भनेर पनि यसरी चाहिँ एन्सर पनि दिन सक्यौँ नि। वातासिवा निहुन्गो दे तेगामी ओ खाकी मास भनेर म चाहिँ जापानिज भाषामा चिठी लेख्छु भनेर यसरी एन्सर पनि गर्न सक्यौँ, हामीले क्वेसन पनि गर्न सक्यौँ, एन्सर पनि गर्न सक्यौँ। I hope तपाईँहरू क्लियर हुनु भइसक्यो नि। हामीले दे पार्टिकलको अर्थबाट चाहिँ ले कसरी प्रयोग गर्ने, मा कसरी प्रयोग गर्ने त्यसको बारेमा क्लियर भइसक्यो, क्वेसन पनि बनाइसक्यौँ, चारवटा फर्ममा पनि चेन्जेस गरिसक्यौँ है। अब चाहिँ हामी अर्को रुल्स पनि हेरिहालौँ। अर्को रुल्स चाहिँ लेसन 7 मा के छ भने चाहिँ नि पार्टिकलको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। नि पार्टिकलको अर्थ मालाई बाट हुन्छ। नि पार्टिकलको अर्थ के हुने रहेछ मालाई बाट हुने रहेछ। अब चाहिँ हामीले नि पार्टिकलको चाहिँ लाई कसरी प्रयोग गर्ने त्यसको बारेमा चाहिँ बुझ्न गइराखेका छौँ है। कुनै पनि वस्तु वा सामान आफूले अरूले दिँदा वा गर्दा नि पार्टिकल लाई हुन्छ है। अब कुनै पनि वस्तु वा सामान चाहिँ आफूले चाहिँ अरूले दिँदा अथवा गर्दा चाहिँ नि पार्टिकल अथवा हामीले चाहिँ लाई भनेर चाहिँ प्रयोग गर्नुपर्छ भन्ने सिम्पल रूपमा लेखेको छ। अब एउटा रेही अथवा इक्जाम्पल हेरौँ, तपाईँहरू क्लियर हुनुहुनेछ है। जस्तै म चाहिँ टिचरलाई फ्लावर दिन्छु भन्नु पर्यो भने कसरी लेख्ने त हामीले है। म चाहिँले के भन्छ वातासिवा भन्छ, टिचरले के भन्छ सेन्सेई भन्छ। अब लाई भनेको चाहिँ के हो नि पार्टिकल हो। फ्लावरले के भन्छ हाना भन्छ, दिन्छु भनेपछि के भयो आगे मास भयो। अनि यहाँनिर ओ पार्टिकल पनि हामीले राख्छौँ। अब यहाँनिर चाहिँ माथि भनेको कुरा चाहिँ फुलफिल भएको छ कि नै हेर्नुहोस् त। यहाँ चाहिँ के भनेको थियो भने चाहिँ कुनै पनि वस्तु वा सामान चाहिँ आफूले अरूलाई दिँदा चाहिँ हामीले चाहिँ नि पार्टिकल चाहिँ जुन लाई भनेर प्रयोग गर्नुपर्छ भनेर भनेको थियो। अब यहाँनिर चाहिँ मैले चाहिँ टिचरले फुल दिन लागेको छु के, मैले अरूले सामान दिन लागेको छु नि, त्यही भएर चाहिँ हामीले यहाँनिर चाहिँ नि पार्टिकलको प्रयोग गर्यौँ। नि पार्टिकलको पनि हामीले चाहिँ लाईले चाहिँ प्रयोग गर्यौँ। क्लियर हुनु भइसक्यो नि। म चाहिँ टिचरले फ्लावर दिन्छु भनेपछि वातासिवा सेन्सेनी हाना ओ आगे मास भन्यो के, बुझ्नुभयो नि। यसै गरी म चाहिँ साथीलाई फ्लावर दिन्छु, म चाहिँ साथीलाई कापी दिन्छु, म चाहिँ साथीलाई पेन दिन्छु भनेर यसरी टन्नै हामीले चाहिँ सेन्टेन्स चाहिँ बनाउन सक्यो के, बुझ्नुभयो नि। नि पार्टिकलको प्रयोग कसरी गर्ने भन्ने सिम्पल यति चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ के। अब हामी त्यसै गरी अर्को इक्जाम्पल पनि हेरिहालौँ है। म चाहिँ साथीलाई फोन गर्छु भने त हामीले भन्न सक्यौँ नि। म भनेको वातासी हो, चाहिँ भनेको वा हो, साथी भनेको के भन्नुहोस् त, साथी भनेको तोमोदाची हो। अब लाई भनेपछि यहाँनिर के भयो नि पार्टिकल भयो। फोन गर्छुले के भन्छ भन्नुहोस् त, फोन गर्छुले के भन्छ देनुवा, फोनले के भन्छ देनुवा भन्छ। अनि गर्छुले के भन्छ खाकी मास भन्छ हैन, गर्छुले खाकी मास भन्छ। यहाँनिर ओ पार्टिकल त हामीले राख्नुपर्छ भन्ने तपाईँलाई थाहा नै छ। भनेपछि म चाहिँ साथीलाई फोन गर्छु भनेपछि चाहिँ मैले चाहिँ साथीलाई चाहिँ फोन गर्न लागेँ नि। यहाँनिर चाहिँ अघि भर्खर हामीले के पढेका थियौँ नि पार्टिकलको अर्थ एउटा चाहिँ आफूले अरूले वस्तु दिँदा पनि हामीले चाहिँ केही सामान दिँदा पनि त्यति बेला हामीले नि पार्टिकलको प्रयोग गर्नुपर्छ भनेका थियौँ। अनि जस्तो हामीले चाहिँ साथीलाई फोन गर्दा अथवा केही गर्दा पनि हामीले त्यहाँनिर जस्तै हामीले चाहिँ केही गर्दा जस्तै साथीले फोन गर्दा हामीले चाहिँ नि पार्टिकलको पनि प्रयोग गर्नुपर्छ। यहाँनिर दिँदा वा गर्दा भनेका थियौँ नि, त्यही अनुसार चाहिँ यहाँनिर राखेको हो कि, बुझ्नुभयो नि। म चाहिँ साथीलाई फोन गर्छु भनेपछि वातासिवा तोमोदाचिनी देनुवा वा खाकीमास भनेर यसरी चाहिँ हामीले चाहिँ भन्न सक्यौँ। I hope तपाईँहरू क्लियर हुनु भइसक्यो। अब चाहिँ हामी एउटा क्वेसन पनि बनाएर हेरौँ न त है। जस्तै को भनेको दारे भन्ने तपाईँले थाहा छ, अनि कसलाई भनेको चाहिँ दारेनी के। जस्तै को भनेको दारे भयो, कसलाई भनेपछि के भयो दारेनी भयो है। तपाई चाहिँ कसलाई फुल दिनुहुन्छ भनेर यसरी हामीले क्वेसन गर्न सक्यौँ नि। जस्तै तपाई चाहिँ कसलाई फुल दिनुहुन्छ भनेर हैन, तपाई चाहिँले के भन्छ आनातावा भन्छ, कसलाई के भन्छ कसलाई दारेनी भन्छ हैन। भर्खर यहाँ माथि हामीले क्वेसन गर्दा भनेको हो। अनि त्यसै गरी फुलले के भन्छ हाना भन्छ, दिनुहुन्छले के भन्छ आगे मासका भनेर क्वेसन गर्नु पर्यो। क्वेसन गर्न लागेका छौँ दिनुहुन्छलाई आगे मास भन्छ, क्वेसन गर्न लागेको छ भने चाहिँ का भन्नु पर्यो, ओ पार्टिकल त यहाँनिर राख्नुपर्छ भन्ने तपाईँलाई थाहा नै छ। जस्तै तपाई चाहिँ कसलाई फुल दिनुहुन्छ कसरी भन्न सक्यो हामीले जापानिजमा आनातावा दारेनी हाना वा आगे मासका भनेर यसरी क्वेसन गर्न सक्यो। जस्तै तपाईँले चाहिँ सेन्सेले फुल दिन लाग्नु भएको छ भने चाहिँ के भन्नु पर्यो भने वातासिवा सेन्सेनी हाना वा आगे मास भन्नु पर्यो कि, बुझ्नुभयो नि। तपाई चाहिँ कसलाई फुल दिनुहुन्छ भन्दा चाहिँ आनातावा दारेनी हाना वा आगे मासका भन्नु पर्यो। अनि म चाहिँ सेन्सेले फुल दिन्छु भन्दा चाहिँ वातासिवा सेन्सेनी हाना ओ आगे मास भन्नु पर्यो। क्लियर हुनु भइसक्यो नि। अब चाहिँ हामी अर्को रुल्स पनि पढौँ है। नि पार्टिकलको अर्थ के हुन्छ मालाई बाट हुन्छ। नि पार्टिकलको चाहिँ प्रयोग गरेर चाहिँ लाई कसरी प्रयोग गर्ने त्यसको बारेमा बुझिसक्यो। अब चाहिँ हामीले नि पार्टिकलको प्रयोग गरेर चाहिँ बाट कसरी प्रयोग गर्ने त्यसको बारेमा पनि बुझौँ है। नि पार्टिकल अर्थ बाट पनि हुन्छ भन्ने तपाईँलाई मैले भनिसकेँ। कुनै पनि वस्तु वा सामान आफूले अरूबाट प्राप्त गर्दा नि पार्टिकल चाहिँ बाट हुन्छ है। कुनै पनि वस्तु वा सामान चाहिँ आफूले चाहिँ अरूबाट चाहिँ प्राप्त गर्न लाग्दा चाहिँ हामीले चाहिँ नि पार्टिकल बाटको चाहिँ प्रयोग गर्छ। जस्तै तपाईँले चाहिँ साथीबाट चाहिँ सामान पाउन लाग्नु भएको छ भने चाहिँ त्यति बेला हामीले चाहिँ नि पार्टिकलको चाहिँ प्रयोग गर्न सक्यो। अब कसरी गर्ने भन्ने चाहिँ हामीले रेई अथवा इक्जाम्पलबाट बुझ्नेछौँ। म चाहिँ टिचरबाट फुल पाउँछु भन्न सक्यौँ नि त हामीले। म चाहिँले के भन्छ वातासिवा भन्छ, टिचरले के भन्छ सेन्से भन्छ। अब यहाँनिर बाट भनेको चाहिँ नि पार्टिकल हो कि। जस्तै तपाईँले टिचरबाट चाहिँ फुल पाउन लाग्नु भएको छ नि, यहाँनिर बाट भनेको नि पार्टिकल भयो, फुललाई हाना भन्छ, पाउँछुले भन्छ मोराइमास भन्छ होइन। ओ मोराइमास चाहिँ यहाँनिर भन्नु पर्यो। सिम्पल बुझ्नुभयो नि। जस्तै तपाईँले चाहिँ कसैबाट चाहिँ सामान अथवा वस्तु पाउन लाग्नु भएको छ भने चाहिँ त्यति बेला हामीले नि पार्टिकलले चाहिँ बाट भनेर प्रयोग गर्नुपर्छ। तपाईँले चाहिँ यहाँनिर इक्जाम्पलमा बुझ्दा चाहिँ तपाईँले चाहिँ सेन्सेबाट चाहिँ फुल पाउन लाग्नु भएको छ भनेर सिम्पल यसरी बुझ्नु पर्यो कि। जस्तै म चाहिँ टिचरबाट फुल पाउन लागेको छु भनेपछि त्यति बेला चाहिँ हामीले चाहिँ बाटोको ठाउँमा नि पार्टिकल प्रयोग गर्नुपर्छ। म चाहिँ टिचरबाट फुल पाउँछु कसरी भन्न सक्यो हामीले वातासिवा सेन्सेई नि हाना ओ मोराइमास भनेर यसरी भन्न सक्यो। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी हामीले यो सेन्टेन्सलाई चाहिँ चारवटा फर्ममा पनि चेन्जेस त गर्न सक्छौँ नि। जस्तै म चाहिँ टिचरबाट फुल पाउँछु प्रेजेन्ट नै भइहाल्यो होइन, वातासिवा सेन्सेई नि हाना ओ मोराइमास यो प्रेजेन्टको प्रेजेन्ट जस्ताको तस्तै भइहाल्यो। अब हामीले प्रेजेन्ट नेगेटिभ पनि त बनाउन सक्यौँ नि। जस्तै म चाहिँ टिचरबाट फुल पाउँदिनँ भन्न पनि त सक्यो होइन। त्यो चाहिँ हामीले कसरी भन्न सक्छौँ भने चाहिँ वातासिवा सेन्सेई नि हाना ओ मोराइमासेन भन्न सक्यो। मासले हटाएर चाहिँ मासेन भन्नु पर्यो। अनि त्यसै गरी हामीले पास्ट पनि त बनाउन सक्यौँ नि। जस्तै म चाहिँ टिचरबाट फुल पाएको थिएँ पनि त भन्न सक्यो होइन। वातासिवा सेन्सेई नि हाना ओ मोराइमासिता भन्नु पर्यो, मासले हटाएर चाहिँ मासिता लेख्नु पर्यो। अनि त्यसै गरी हामीले पास्ट नेगेटिभ पनि त बनाउन सक्यौँ नि त। म चाहिँ टिचरबाट फुल पाएको थिएन पनि त भन्न सक्यौँ होइन। वातासिवा सेन्सेई नि हाना ओ मोराइमासेन देसिता भनेर हामीले यसरी चाहिँ भन्न चाहिँ सक्यौँ। बुझ्नुभयो नि। यो सेन्टेन्सले चाहिँ हामीले चारवटा फर्ममा पनि चेन्जेस गरिसक्यौँ। अब चाहिँ हामीले कसरी क्वेसन गर्ने त्यसको बारेमा पनि बुझिहालौँ है। को भनेको चाहिँ दारे भयो, कोबाट भनेको चाहिँ के भयो दारेनी भयो होइन। अब तपाईँ चाहिँ कोबाट फुल पाउनुहुन्छ पनि त हामीले भन्न सक्यौँ होइन। जस्तै तपाईँ चाहिँले के भन्छ आनातावा भन्छ, कोबाटलाई के भन्छ भर्खरै हामीले माथि भनेको दारेनी भन्छ, फुलले के भन्छ हाना भन्छ, अब पाउनुहुन्छलाई के भन्छ मोराइमास भन्छ। अब यहाँ क्वेसन गर्न लागेको छु भने चाहिँ का थप्नु पर्यो, ओ पार्टिकल त यहाँ छँदैछ है। जस्तै तपाईँ चाहिँ कोबाट फुल पाउनुहुन्छ हामीले कसरी भन्न सक्यौँ आनातावा दारेनी हाना ओ मोराइमासका भन्न सक्यौँ। बुझ्नुभयो नि। जस्तै तपाईँ चाहिँ कोबाट फुल पाउनुहुन्छ भन्दा चाहिँ आनातावा दारेनी हाना ओ मोराइमासका भन्न सक्यो। जस्तै म चाहिँ सेन्सेबाट फुल पाउँछु पनि त हामीले भन्न सक्यौँ, वातासिवा सेन्सेनी हाना ओ मोराइमास भन्न सक्यो। बुझ्नुभयो नि। तपाईँ चाहिँ कोबाट फुल पाउनुहुन्छ भनेर क्वेसन पनि गर्न सकियो, अनि म चाहिँ सेन्सेबाट फुल पाउँछु भनेर हामीले एन्सर पनि गर्न सक्यौँ। I hope तपाईँहरू क्लियर हुनु भइसक्यो है। सो आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा चाहिँ तपाईँ सामु लेसन 8 को भिडियो छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त धन्यवाद।